नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। 16 वर्षपछि रेसुङ्गा विमानस्थलमा प्रदर्शन उडान सफल, 2 हप्ताभित्रमा नियमित उडान गर्ने। शिक्षिकाले दिएको स्पिरिट पिउँदा विद्यार्थीको मृत्यु, स्थानीय र प्रहरीबीच झडप हुँदा 8 जना सुरक्षाकर्मीहरू घाइते। राजधानी विभागको प्राविधिक समस्या समाधान, प्रक्रिया सहज बनाउन गृह कार्य सुरु। र लुम्बिनी अल स्टार्स नेपाल टी20को फाइनलमा जनकपुरले सोमबारको विजेतासँग मंगलबार खेल्ने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी।
समाचार अब विस्तारमा। 2063 सालमा शिलान्यास भई 2071 सालदेखि निर्माण कार्य सुरु भएको रेसुङ्गा विमानस्थलमा 16 वर्षपछि डेमो उडान भएको छ। गत वैशाखमा सिभिल निर्माणको काम सकेको गुल्मीको रेसुङ्गा विमानस्थलमा तारा एयरले सफल डेमो उडान गरेको हो। आइतबार काठमाडौँबाट रेसुङ्गा विमानस्थलमा तारा एयरको 9NALO twin अटर जहाजले चालक दलका सदस्यसहित 16 जनाको टोलीले सफल अवतरण गरेको हो। एक रिपोर्ट।
गुल्मीको सिमीचौरमा निर्माण भएको रेसुङ्गा विमानस्थलमा आइतबार प्रुभिङ फ्लाइट भएको छ। तारा एयरको 9NALO को ट्विनेटर जहाज पाइलट सञ्जीव श्रेष्ठ र सन्तोष कुमार शाहले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रेसुङ्गा विमानस्थलमा सफल उडान गरेका हुन्। धुले उडान भएको 4 वर्षपछि पक्की धावन मार्गमा प्रुफिङ फ्लाइट गरिएको तारा एयरले जनाएको छ। यसअघि 2075 साल जेठ 25मा तारा एयरले नै कच्ची धावन मार्गमा सफलतापूर्वक परीक्षण उडान गरेको थियो। गुल्मीबाट काठमाडौँसम्मको हवाई समय 45 मिनट लाग्ने र भाडा अहिले 8-9 हजारको बीचमा हुने तारा एयरका प्रवक्ता सुदर्शन बडौलाले जानकारी दिनुभयो। उहाँले कार्यालय व्यवस्थापन गर्नुपर्ने र अरू प्राविधिक काम भइसकेपछि 2 हप्तापछि नियमित उडानको योजना भएको बताउनुभयो। अब गुल्मीमा नियमित उडानका लागि तारा एयर सहमत भएको र अबको 2 सातापछि बढीमा हप्तामा एक पटक उडान हुने बर्तौलाले बताउनुभयो।
त्यो हुँदाखेरि चाहिँ बिहानी समय भनौँ न 10-11 बजेभन्दा अगाडि नै फ्लाइटहरू राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ। यहाँको अब विस्तृत रूपमा चाहिँ प्राविधिक टिमले नै त्यसको रिपोर्ट दिनुहोला। अब भाडा दरको कुरा गर्नु पर्दाखेरि अहिले हामीले फिक्स गरिसकेको अवस्था छैन। मोटामोटी हामीले हिसाब गर्दाखेरि 8 देखि 9 हजारको बिचमा यहाँको भाडा चाहिँ हुने देखिएको छ अहिले।
रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा हावाको गति बढ्ने भएकाले बिहानी समयमा नियमित उडान गर्न सकिने तारा एयरका क्याप्टेन सञ्जीव श्रेष्ठले बताउनुभयो। साथै विमानस्थलमा अन्य समस्या नरहेको उहाँको भनाइ छ।
रनवे परीक्षण गर्दाखेरि चाहिँ अब सबै राम्रै देखिएको छ, सुरक्षित पनि देखिएको छ। फ्लाइट गर्नलाई खासै कुनै समस्या होला जस्तो लाग्दैन। अब यो अलिकति 11 बजेपछि अलि फ्लाइट गऱ्यो भने हावापानीको अलिकति समस्या होला कि जस्तो लागिरहेछ, हावाको समस्या। तैपनि हेर्दै जाउँ, फ्लाइट गर्दै जाउँ, के हुन्छ भविष्यमा हामी हेरौँला त्यसको विषयमा चाहिँ। तर 11 बजेभित्र फ्लाइट गर्दा चाहिँ राम्रो देखिन्छ। यहाँको अब रनवे पनि राम्रै बनाइएको देखिएको छ, प्लस यो पार्किङ बेहरू पनि राम्रो देखियो, राम्रो देखिन्छ। टावरको व्यवस्थापन पनि राम्रो छ, सायद राम्रै होला भन्ने म आशा राख्दछु।
उडानको खर्च रेसुङ्गा नगरपालिकाले बेहोर्ने गरेर प्रुफिङ फ्लाइट गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलदोज पन्थीले जानकारी दिनुभयो। अब गुल्मेली जनताको जहाज चढ्ने सपना साकार भएको र नियमित रूपमा जहाज सञ्चालन हुने नगर प्रमुख पन्थीले बताउनुभयो।
हामीले जहाजलाई सफल अवतरण गरेका छौँ। अब यतिले मात्र पुग्दैन, हामी आजैबाटै अब रेसुङ्गा विमानस्थलमा कसरी नियमित सेवा सञ्चालन गर्ने भन्ने सन्दर्भमा अहिले भर्खर मात्र पनि नागरिक उड्डयन प्राधिकरण र तारा एयरलाइन्स बीच हामीले छलफल गरेका छौँ।
अब यसको झन्डै एक हप्ता आजको डेमो फ्लाइटको बारेमा जुन सफल भएको छ, यसको रिपोर्ट चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणमा पुग्नेछ। पुगिसकेपछि हामी नियमित सेवाको सञ्चालन गर्ने कुरोमा अगाडि बढ्नेछौँ। रेसुङ्गा नगरपालिका गुल्मीको तर्फबाट गुल्मीवासी सबै नागरिकलाई हवाई सेवा दिनको निम्ति हामी गम्भीर छौँ, जिम्मेवार छौँ, अत्यन्त चिन्तित छौँ। छिटोभन्दा छिटो अब हामीले नियमित हवाई सेवाको चाहिँ सञ्चालन गर्नेछौँ। यो कुरा म यहाँहरू मार्फत सबै गुल्मेली बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका सदस्य डाक्टर चन्द्र भण्डारीले नियमित उडानका लागि व्यवस्थापन गर्ने बताउनुभयो। गुल्मी जिल्लाको विकासलाई नमुना विकास हुने गरी काम गर्ने डाक्टर भण्डारीले बताउनुभयो। रेसुङ्गा विमानस्थलले यहाँको विकाससँगै धेरै कुरामा फाइदा गर्ने उहाँले बताउनुभयो।
आज हामीले गुल्मी जिल्लामा सिमीचौरमा हामीले प्लेनलाई अवतरण गरायौँ। यसको नियमित उडानका निम्ति हामी व्यवस्था गर्दैछौँ भने हामी सबै एक ठाउँमा हुने जानेछौँ र आजको कार्यक्रममा जो तपाईँहरू उपस्थित हुनुभयो, जो तपाईँहरूमा जो खुसीलाई बढिरहेको छ त्यो खुसीलाई हामीले निम्न दिने छैनौँ। यति कुरा तपाईँहरूलाई हामी
यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले विमानस्थल निर्माण ढिला हुँदा चिल उडेका फोटाहरू खिचेर ट्रोल बनाउने व्यक्तिहरूका कारण नियमित उडान चाँडो बनाउन सम्भव भएको बताउनुभयो। गेवालीले विमानस्थलको अवधारणा, शिलान्यास र सम्पन्न भएर नियमित उडानको प्रक्रियासम्मको सहयात्री बन्न पाउँदा खुसी लागेको उहाँको भनाइ थियो।
म यहाँहरूको मायाले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुने मौका पाएँ र त्यही बेला हामीले यो ठाउँमा यो विमानस्थलको शिलान्यास गरेका थियौँ। आज अनेकौं उतार चढाव पश्चात यो विमानस्थल तयार भएर अब हामी व्यावसायिक उडानको पूर्व सन्ध्यामा यहाँ उपस्थित भएका छौँ। निसन्देह यस अवधिमा निर्माण कार्यमा केही ढिलाइ पनि भयो। यो ढिलाइले केही प्रश्नहरू पनि जन्मायो र जनप्रतिनिधिको रूपमा मैले कतिपय क्षेत्रबाट व्यङ्ग्यहरू पनि खाएँ। यहाँहरूमध्ये कतिले उडिरहेका चिल र कागको फोटो बनाएर प्रदीप गेवालीको एयरपोर्ट भनेर ट्रोल पनि गर्नुभयो। केही फरक परेन त्यसले मलाई अझ राम्रोसँग काम गर्नको निम्ति प्रेरणा प्रदान गर्यो। 2076 साल जेठमा हामीले यहाँ टेस्ट फ्लाइट गऱ्यौँ र यो एयरपोर्ट भाइबल छ, फिजिबल छ भन्ने कुराको पुष्टिपछि यो रनवे सम्पन्न भएर टर्मिनल भवन बनेर अब नियमित रूपमा उडान गर्ने बिन्दुमा हामी यहाँ आइपुगेका छौँ।
एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले अब नियमित उडानका लागि तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले खर्च गर्ने क्षमता भएपछि नियमित उडान हुने, तर सुविधाका लागि भन्दा पनि अत्यावश्यक काममा उडान हुनुपर्ने उहाँको भनाइ थियो।
त्यसकारण ग्रामीण क्षेत्रको आर्थिक गतिविधिलाई गतिशील बनाउनको लागि, यसलाई चलायमान गराउनको लागि, यसका आम्दानीका स्रोतहरूलाई बढाउनको लागि सम्बन्धित ठाउँमा मान्छेहरूले खर्च गर्ने अवसर पनि चाहिन्छ।
विमानस्थल 2063 सालमा तत्कालीन पर्यटन मन्त्री प्रदीप गेवालीले सुरुवात गर्नुभएको थियो, तर निर्माणको कामले 2072 सालपछि मात्रै गति लिएको हो। रेसुङ्गा विमानस्थलको धावन मार्ग 520 मिटर लम्बाइ र चौडाइ 20 मिटर रहेको छ। कुल 165 रोपनी जग्गामा फैलिएको विमानस्थल निर्माणमा 33 करोड भन्दा बढी रकम खर्च भइसकेको रेसुङ्गा विमानस्थल गुल्मीका सहायक योजना प्रमुख दिनेश परियारले बताउनुभयो। विमानस्थल निर्माणका लागि मुआब्जा दिने गरी 14 घर बस्ती विस्थापित र 28 घर परिवारको जग्गा अतिक्रमण गरिएको छ। नगरपालिकाले नियमित उडानका लागि तारा एयरसँग सम्झौता गरी 2 हप्ताभित्र नियमित उडान गर्ने जनाएको छ। जहाज बिहान 12 बजे अवतरण गरेको हो। गुल्मी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद चन्द्र भण्डारी, एमाले उपमहासचिव प्रदीप गेवाली, एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री, प्रदेश सांसद धनेन्द्र कार्की, रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी, प्राधिकरणका कर्मचारी लगायतका व्यक्तिहरू जहाजमा आएका थिए। डेमो फ्लाइट गर्नका लागि क्यानले तारा एयरलाई पुस 22मा अनुमति प्रदान गरेको थियो। गुल्मेली नागरिकले जहाजको नियमित उडानको प्रतीक्षामा एक दशक बिताए। अहिले यसरी जहाज आउँदा गुल्मेली जनतामा उत्साह छाएको छ। आइतबारको डेमो फ्लाइटलाई सर्वसाधारणले नियमित भनेर बुझेका छन्।
सँगसँगै यहाँको पर्यटनको विकास हुने भयो। गुल्मी जिल्लालाई चिनाउनको लागि बाहिरबाट आउने पर्यटकहरू यो नियमित उडान भइसकेपछि रेसुङ्गा लगायतका गुल्मी जिल्लाका धार्मिक रुरु क्षेत्र लगायतका पर्यटनलाई यसलाई विकास गर्ने भयो। यसको सँगसँगै यो सिमिचोर, रेसुङ्गा, तमघास पेरिफेरीको यसले चाहिँ डेभलपमा धेरै मद्दत पुग्छ। सँगसँगै यहाँको विकास साना ट्याक्सी व्यवसाय, सामान्य होटल व्यवसायहरू अनि यहाँको जुन ओझेलमा परेको रेसुङ्गा, मदाने, थाप्ले जस्ता गुल्मी जिल्लाका ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्व बोकेका क्षेत्रहरू अगाडि बढ्नेछन्।
हामीहरूको यहाँ नियमित उडान भयो भने गुल्मीवासीलाई धेरै कुरा फाइदा हुन्छ नि। हामीहरूले बुटोल धेरै दुःख, धेरै कष्टकर हाम्रो बस रोड छ त्यहाँ हैन। हामी यहाँबाट कमसेकम यहाँबाट उडान नियमित भइदियो भने हामी त यहाँबाट 45 मिनट पनि लाग्दैन होला। हामी 15-20 मिनटमै भैरवा लेन हुन्छौँ। हामीलाई कष्टकर हाम्रो यात्राहरू हामीले गर्नु पर्दैन, धेरै फाइदा हुन्छ।
अहिले समयको एकदमै खाँचो भएको कारणले गर्दाखेरि समयलाई मध्यनजर गरेर यो उडान चाहिँ नियमित गरायो भने गुल्मेली जनतादेखि लिएर यो रेसुङ्गा नगरपालिकावासीहरूदेखि लिएर प्रत्येक 10वटा गाउँपालिका 2 नगरपालिकालाई चाहिँ एकदम यिनी जनताहरूलाई चाहिँ एकदम धेरै नै राम्रो हुन्छ।
रेसुङ्गा विमानस्थलबाट गुल्मी लगायत छिमेकी जिल्ला अर्घाखाँची, प्युठान, बागलुङ र पाल्पाका यात्रुहरूले सेवा लिनेछन्। गुल्मीदेखि राजधानी जाने समय 14 घण्टाबाट छोटिएर 45 मिनट हुने भएपछि स्थानीयले छिटो नियमित सञ्चालनको आशा राखेका छन्। बी टेलिभिजनका लागि अजय खड्काको रिपोर्ट।
शिक्षकले पानी ठानेर दिएको स्प्रिट पिउँदा विद्यार्थीको मृत्यु भएपछि सिरहाको मिर्चैया बजार तनावग्रस्त बनेको छ। मिर्चैया नगरपालिका 6 स्थित सगरमाथा माध्यमिक विद्यालय कक्षा 8मा अध्ययनरत 15 वर्षीय सिर्जना कुमारी महराको स्प्रिट सेवनबाट शनिबार साँझ मृत्यु भएको थियो।
शुक्रबार ती विद्यार्थीले पानी मागेपछि एक शिक्षिकाले माउन्टेन ड्यूको बोतलमा रहेको स्प्रिटलाई पानी ठानेर दिएकी थिइन्। सो बोतलबाट छात्रा महराले पानी ठानेरै स्प्रिट खाएपछि बेहोस भएकी थिइन्। उनको उपचारको क्रममा कर्जनाहाको फुलकुमारी महतो मेमोरियल अस्पतालमा मृत्यु भएको थियो। घटनाको विरोधमा बिहानैबाट स्थानीय तथा विद्यार्थीहरूले मिर्चैयामा राजमार्ग बन्द गरेर प्रदर्शन गरिरहेका छन्। आन्दोलनमा उत्रेका विद्यार्थीहरूले स्कुल तोडफोड गरेका छन्। उनीहरूले प्रहरी कार्यालयमा समेत आक्रमण गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन 6 राउन्ड हवाई फायर र 22 सेल अश्रुग्यास प्रहार गर्नु परेको सिराहाका प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिनुभयो। अहिले स्थिति सामान्य अवस्थामा आइसकेको पनि उहाँले बताउनुभयो। स्थानीय र प्रहरीबीच झडप हुँदा 8 जना सुरक्षाकर्मीहरू घाइते भएका प्रहरीले जनाएको छ। प्रहरीले औषधि दिने शिक्षिका अम्बिका लम्साल र प्रधानाध्यापक प्रदीप तिवारीलाई पक्राउ गरेको छ। मृतकका बुवा धर्मेन्द्रले दोषीमाथि कारबाहीको माग गर्दै प्रहरीमा जाहेरी दिनुभएको छ। जाहेरी दिएपछि प्रहरीले अनुसन्धानका लागि दुवैजनालाई पक्राउ गरेको हो। सिराहाका डीएसपी ओलीले घटनाको सम्बन्धमा छानबिन भइरहेको बताउनुभयो।
विद्युतीय राहदानी जारी गर्ने कार्य अन्तर्गत प्रमाणीकरण प्रक्रियामा देखिएको प्राविधिक समस्या हल भएको छ। विद्युतीय राहदानी सम्बन्धी सेवाग्राहीको तथ्याङ्क प्रविष्टपछि प्रमाणीकरण गर्ने क्रममा प्राविधिक समस्या देखिएपछि सेवा प्रभावित बनेको थियो।
त्यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्राविधिक टोलीले विभागको निरीक्षण तथा प्राविधिक समस्याको विश्लेषणका लागि सूचना प्रविधि शाखाका प्राविधिकहरूलाई परिचालन गरेको थियो। समस्याको पहिचान गर्न प्राविधिक व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले समेत 3 जना प्राविधिक नेपाल पठाएको थियो। प्राविधिकहरूले प्रमाणीकरण प्रक्रियामा देखिएको समस्या हल गरेपछि सेवा सुचारू भएको हो। राहदानीको फारम भर्नेदेखि अन्य प्रक्रियामा लामो लाइन लाग्ने र सेवाग्राहीले शास्ति झेल्नुपर्ने अवस्था अन्त्य गर्न प्रधानमन्त्री प्रचण्डले सचिवहरूसँगको बैठकमा निर्देशन दिएका छन्। सोही निर्देशनानुसार राहदानी प्राप्त गर्ने प्रक्रियालाई समस्यारहित र अझै चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन विभागले आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सरकारलाई पत्राचार गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्राचार गर्दै आयोगले 2075 माघ 13 गते आयोगले बुझाएको सिफारिस एवं निर्देशनलाई समेत ध्यानमा राखेर निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनालाई निष्कर्षमा पुर्याउन आग्रह गरेको हो।
कञ्चनपुरकी 13 वर्षकी बालिका निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको घटनाको मानव अधिकार आयोगबाट खटिएको विज्ञ टोलीले सुझावसहित 2075 माघ 13 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले 11 पुसमा पदभार ग्रहण गरेपछि निर्मला पन्तको घटनाको अनुसन्धान अघि बढाउने निर्णय गर्नुभएको थियो। आयोगले विगत केही वर्षदेखि बलात्कार तथा यौनजन्य हिंसाका घटनामा वृद्धि हुँदै गएको भन्दै बलात्कार तथा यौनजन्य हिंसालाई सम्बोधन गर्न द्रुत अनुसन्धान तथा अभियोजन प्रक्रिया अघि बढाउन सरकारलाई आग्रह गरेको छ। त्यस्तै सातै प्रदेशका प्रादेशिक अस्पतालहरूमा दक्ष जनशक्तिसहित स्रोत साधन सम्पन्न विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याब शीघ्र स्थापना गर्ने पनि आयोगले सरकारलाई आग्रह गरेको छ। आयोगले महिला तथा यौनिक अल्पसंख्यकमाथि हुने गरेका हिंसाका घटनाहरूको उजुरी उप तत्कालै सम्बोधन गर्न पनि सरकारलाई आग्रह गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। जर्मनीले आफ्नो नागरिकलाई चीनमा अत्यावश्यक बाहेकको यात्रा नगर्न निर्देशन दिएको छ। जर्मनीको विदेश मन्त्रालयले कोरोनाको संक्रमण बढेको भन्दै चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न भनेको हो।
चीनले शून्य कोभिड नीति तथा अरू विभिन्न प्रतिबन्ध हटाएसँगै त्यहाँ संक्रमण फैलिएको छ। अरू केही देशले पनि चीनबाट आउने यात्रुमाथि नयाँ यात्रा नियम लागू गरेका छन्। युरोपेली संघले पनि यसै हप्ता मात्रै सदस्य देशलाई चीनबाट आउने उडानमा कोभिड परीक्षण गर्न सुझाव दिएको छ। जर्मनी, फ्रान्स, इटाली, स्पेन लगायत देशले एसियाली देशबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्ने घोषणा गरिसकेका छन्। अमेरिका र जापानले पनि यस्तै उपायहरू अवलम्बन गरेका छन्। बेइजिङ र तियानजिन लगायत सहरमा संक्रमण चरम बिन्दुमा पुगेको चीनी अधिकारीले बताएका समाचार संस्था एएफपीले जनाएको छ। चीनमा नयाँ सब भेरिएन्ट BF.7 तीव्र रूपमा फैलिएको र त्यसका कारण अस्पतालका सघन उपचार कक्ष भरिएका विश्व स्वास्थ्य संगठन WHOले बताउँदै आएको छ।
अन्त्यमा एक खेल समाचार। जनकपुर रोयल्सलाई 6 रनले पराजित गरी Lumbini All Stars Nepal T20 लिगको फाइनलमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको पहिलो क्वालिफायर्समा टस हारेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 143 रनको योगफल खडा गरेको थियो।
जवाफमा जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र जोड्न सक्यो। जनकपुरलाई अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक थियो। अन्तिम ओभरमा लुम्बिनीका किशोर महतोको पहिलो बलमा सोमपाल कामीले 1 रन लिए। विस्फोटक ब्याटिङ गरिरहेका पवन सर्राफले त्यसपछिका 3 बलमा रन लिन सकेनन्। जनकपुरले सोमबार हुने विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीचको विजेतासँग दोस्रो क्वालिफायरमा मंगलबार खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। 16 वर्षपछि रेसुङ्गा विमानस्थलमा प्रदर्शन उडान सफल, 2 हप्ताभित्रमा नियमित उडान गर्ने। शिक्षिकाले दिएको स्पिरिट पिउँदा विद्यार्थीको मृत्यु, स्थानीय र प्रहरीबीच झडप हुँदा 8 जना सुरक्षाकर्मीहरू घाइते। राजधानी विभागको प्राविधिक समस्या समाधान, प्रक्रिया सहज बनाउन गृह कार्य सुरु। र लुम्बिनी अल स्टार्स नेपाल टी20को फाइनलमा जनकपुरले सोमबारको विजेतासँग मंगलबार खेल्ने। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।